आफू भक्तपुर सिटीबाट प्रभावित बनेको बताउने गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो नगरलाई पनि प्राचीन कला र सम्पदा सम्पन्न बनाउन प्रयासरत रहेका छन्। यसै क्रममा उनले काठमाडौँ महानगरपालिकामा रहेको ऐतिहासिक पोखरी इखा पुखुलाई लिच्छवीकालीन अवस्थामा फिर्ता गर्ने कार्य सुरु भएको बताएका छन्। 3 करोड 64 लाख रुपैयाँको लागतमा पुनर्निर्माण भइरहेको यो पोखरीको क्षेत्रफल करिब 7.5 रोपनी रहेको शाहले उल्लेख गरेका छन्, जसमध्ये 6 रोपनी क्षेत्र पानीका लागि छुट्याइएको बताइएको छ। पोखरीको वरिपरि 2 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिने बालेनले उल्लेख गरेका छन्। पोखरीमा आकाशे पानी संकलन प्रणाली पनि बनाइनेछ। पोखरीको पुनर्निर्माणले जल प्रणाली पुनर्स्थापन गर्ने शाहको विश्वास छ। पानीको स्रोत व्यवस्थापन गर्न लिच्छवीकालीन अवस्थामा काठमाडौँको उत्तरी सिरान क्षेत्रपाटीमा यो पोखरी निर्माण गरिएको थियो। आज सामाजिक सञ्जालमा एक भिडियो सहित उनले यसबारेमा जानकारी गराएका छन्, जसमा उनले लेखेका छन्, अब हामी तयार छौँ इखा पुखुलाई लिच्छवीहरूकालीन इतिहास र गरिमा फिर्ता गर्न। उनले अगाडि लेखेका छन्, काठमाडौँ महानगरपालिकाका वडा नम्बर 17, 18 र 25 को बीचमा अवस्थित इखा पुखु एउटा ऐतिहासिक पोखरी हो, जसले स्थानीय समुदायसँग गहिरो धार्मिक र सामाजिक सम्बन्ध बोकेको छ। काठमाडौँ महानगरपालिका भित्र रहेका प्रख्यात हिटीहरू जस्तै मरुहिती, कोहिती र अन्य ढुङ्गे धाराहरूसँग पनि इखा पुखुको अन्तर सम्बन्ध रहेको स्थानीय जानकारहरू बताउँछन्। विज्ञहरूका अनुसार पानीको स्रोत व्यवस्थापन गर्न काठमाडौँको उत्तरी सिरान क्षेत्र पार्टीमा यो पोखरी निर्माण गरिएको थियो। कुनै समय क्षेत्र पार्टी नै सहरको उत्तरी सिमाना थियो र त्यसभन्दा पर बस्ती थिएन। त्यसैले स्थानीय बासिन्दाले पानी जम्मा गर्न इखा पुखु बनाएका थिए र नजिकै इखा नारायण मन्दिर स्थापना गरेका थिए। त्यसबेला यो पोखरी काठमाडौँको जमिनमा पानी पुनर्भरणको प्रमुख स्रोतको रूपमा थियो, तर विभिन्न कालखण्डमा यो पोखरीको अस्तित्व मेटाउने प्रयासहरू भए। लामो समयको प्रयासपछि काठमाडौँ महानगरपालिकाले इखा पुखुको पुनर्निर्माण कार्यलाई अगाडि बढाएको छ। हालसम्म पोखरीमा थुप्रिएको फोहोर, झार र 2072 को भूकम्पपछि भत्किएका घरहरूको अवशेष हटाइएको छ। सुरुमा 2 फिट उत्खनन गरिएको थियो, तर पुराना तहहरू भेटिएपछि थप 1 फिट गहिरो खनियो। त्यसपछि मात्रै पुरानो कालो माटो भेटिएको थियो। महानगरपालिकाले बाउन्ड्री वाल निर्माणको तयारी पनि पूरा गरेको छ। 3 करोड 64 लाख रुपैयाँको लागतमा पुनर्निर्माण भइरहेको यो पोखरीको क्षेत्रफल करिब 7.5 रोपनी छ, जसमध्ये 6 रोपनी क्षेत्र पानीका लागि छुट्याइएको छ। पोखरीको वरिपरि 2 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिनेछ, जहाँ मानिसहरू हिँड्न, विचार गर्न र पोखरीको शान्त वातावरण महसुस गर्न सक्नेछन्। यो केवल संरचनात्मक पुनर्निर्माण मात्रै होइन, यसमा आकाशे पानी संकलन प्रणाली पनि बनाइनेछ। पोखरीको पुनर्निर्माणले जल प्रणाली ब्लू ल्यान्डस्केपको पुनःस्थापना गर्नेछ। यो प्रयास जलचक्र, वातावरण र सम्पदासँग पुनः सम्बन्ध जोड्ने हाम्रो साझा संकल्प हो। यसबीच आजै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले च्यासल पुलदेखि बालकुमारी पुल क्षेत्रसम्मको कबाडी संकलन केन्द्र हटाएको छ। महानगर प्रहरी बलका प्रहरी उपरीक्षक दिनेश अर्यालका अनुसार आवास क्षेत्रमा रहेका कबाडी संकलन केन्द्र आज हटाइएको हो। पटक पटक सूचना दिँदा पनि अटेर गरेपछि आज डोजर चलाइएको हो, उनले भनेका छन्। त्यसका लागि महानगरपालिकाले डोजर सहित दर्जनौं नगर प्रहरी बल परिचालन गरेको छ। डोजर लगाएर भत्काएको विरोधमा कबाडी संकलन केन्द्रका दुई मजदुरहरूले ढुङ्गामुढा समेत गरेका छन्। ढुङ्गा लगाएर डोजरको सिसा फुटेको छ, अर्यालले भने। उनका अनुसार डोजरमा ढुङ्गामुढा गर्ने दुईजनालाई नियन्त्रणमा पनि लिएको छ।